यो हजुर
एका त्यो अमलाउँदो चिरुको पट्टो भयो कि नै? त्यही त्यो एउटा पनि 80 वर्षका बट्टाको केही होइन, के छ त्यही अमलाउँदो छ।
अमलाउडो हुने भए तँलाई त सकालमा 9 अमला भएन त, तेरा लादो नि बाँस काट्नु हुने अहिलेसम्म केही छैन त। तेरा भन्दा ठुलो लादो त परे लादा मक्खनको छ। हजुर केही हरे पनि नबढ्ने भए।
यसै हत्तो छ, अब यसै हत्तो छ देखेका त यो मलाई दोष लाउँदो छ, जहाँ पनि मलाई भन्दो छ। अब मेरो पेट कसरी ठुलो होला, कति गरी मरला जा। अब भन्नु भने मान्छे अब त के भन्नु,
जयका मुखती भने पनि हुने केही नै। बाँझो खेतमा छड्के सलामो भन्दा जवाब हजुर। बाजा खेताउँदा जति मलजल हरे पनि केही उम्रँदैन भन्दा चाहिँ यहीको लादो पनि त्यसै हो।
बाजा खेतको र दलबल हरायो भनेपछि नभए निकरी गतिलो ढङ्गिलो बिउ छोडेको उम्रेला त त्यसै उम्रेला त कति मर्ने मेरा मुखुरो अहिले भन्नु।
त्यही भएर म पनि भोलि झापा जान लागेको छु। झापा जाँदा पापा खाएँ, रोटी पुग्दा रोटी, पिरतीमा आलु खाएँ, फोका भने भने जवाब। यसा दुःख छन्। यो फेरि घिउ, मही, दही, मह, अझ यसो मक्खन पाएपछि त हजुर सकालमा टाटी छ यो। बेसी त जोइ छ त हजुर फेरि।
अब यसा बुढाका खोडाका यसै चाउरी पढाएका उनीहरूलाई चाट्टा चाट्टा अझ टेस्ट बिगडेको हजुर। अझ त मक्खनभन्दा घिउ नौनी केही आयो भने मुखमा टेस्टै लाग्न छाडियो रे यही बट्टाले गर्दा।
मैले त आज सकालै जाउँला नेपालगञ्ज भजाएको हो नि। यो त बेलीबार हातै आइगयो हजुर। यहाँ त अब पहिला पहिला सेटिङ भन्थ्यो, त्यहाँपछि टेटिङ भन्थ्यो र यो बेलीबार आइगयो। मलाई सकालै हजुर कुहिरो लागेको, त्यही कुहिराउनु हल्लो नहल्लो नै यहाँ आइपुगेँ। बेसी छ त हजुर, जोही पनि गतिली भइगयो।
म केही नै फेरि बा आया पनि केही हराएको न बिराएको, यो त मेरो माइत पर म परे ती हाम्रो अध्यक्षज्यूका घर आएको धान्स
माया हिजो कि अस्ति त अध्यक्ष मेरो एक्स बोयफ्रेन्ड हो भन्दैछ यो। अहिले माइत भन्थ्यो, कुरा मिलाउन जति यिनीहरू जति को सक्ने भयो त।
अब के आएर त क्या खासमा तिमीसँग मेरो नाफै उहिले यसो लपडाएको थियो। अब तिमीले भनेका हुन् अघि पछि उसलाई माइत भन्नु दाइ भन्नु, मान्छेका मुख चाहिँ दाइ भन्नु, अब चाहिँ बोयफ्रेन्ड हुन्छ पनि भनेको हो। अझ यसले मान्छेका मुख चाहिँ भनिदियो भन्छ। तिमीलाई हो र तिमी
छोरा मान्छेको नाक कटाइ फाल्यो क्या त, नआएको पनि त हुनु। एकखेरी अँगाल हाले क्या अब लट्काउँदा गयो क्या।
राम्ररी मान्छेले चाहिँ चाहिन्थ्यो पनि छोरा तपाईँका
अब मेरा पनि पछाडि छन् परे सपना साई। अहिले सपनामा छन्, राति विपनामा आउला भनेकी छन्।
लाग्नलाई सपना सहेका पछाडि सपना सहेका बट्टाले यहाँ आएर तँलाई तल उहाँ आउँदै आउँदै उता मुम्बई रखेटमा तपाईँ खानलाई।
यो त अघि गीतामा भनिसक्यो मेरो व्यवहार छैन, घरमा आउन आउनु भने अघि गीतामा भनिएको होइन क्या।
अब गीत गाउँदैछ क्या त लट्का आउने त नेपालगञ्ज आइकन राम्रा छोरा हेर्ला भनिदिन्छ, तपाईँलाई फाइला पऱ्यो त्यही बट्टो अब लैजाऊ त्यसलाई। अब
त्यहाँ म जस्तो बटो मन पराउँदैन फल्याटीले, एकखेरी सत्तै मन पराउँदा छन् के
कोही मन पराउँदैन पऱ्यो, मन पराउँदैन भने
म त के भने एकखेरी मन परा भन् पनि त के हुँदो भयो।
ए यसलाई नहेर छोरा यो खत्तम छ यो हेर।
अध्यक्षलाई पनि त फल्यो कोही मन पराउँदैन।
ए रुमाल धोको छ एका पछि कोही केटी नलाग्नु यो त बोको छ।
लौ हेर बोको छ भन्थ्यो। छोरा मान्छे त के अथा खसी हुने भने त काठ छोडी बाँध्नु नि।
बाइक अब भइगयो, अब झिकै नबोल्ने यसो त छ हजुर। अब बाइक जाँदा क्या त्यहाँहरू अब यहाँ बोल्ने नाच्ने गाउने त झिकै मन थियो। यो नेपालगञ्जका गर्मीमा।